आज फागुनको 15 गते भइसक्यो। के तपाईले मुन्टा खाने फर्सीको बेना राख्नु भएको छ? यदि राख्नु भएको छैन र कसरी राख्ने कुरामा तनाव लिँदै हुनुहुन्छ भने माथि आई बटनमा राखिदिएको छु, भन्दा अगाडिको भिडियो त्यसमा गएर चेक गर्नुहोला। कसरी राख्नुपर्छ त्यही अनुसारले राख्नुहोस्, एकदम चाँडो उम्रिन्छ। यदि तपाईँले राख्नुभएको बेना उम्रिसक्यो र त्यसलाई रोप्ने बेला भइसक्यो र कसरी रोप्दा पर्छ तर कसरी रोप्नुपर्छ भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि। नमस्कार, म प्रकाश याङताम तपाईहरुलाई आज यस भिडियोमा स्वागत गर्न चाहन्छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला र भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। आज यस भिडियो अन्तर्गत म तपाईहरुलाई मुन्टा खाने फर्सी कसरी रोप्न सकिन्छ र साथै खाली ठाउँमा रोप्नुपर्छ मुन्टा खेती, खेतीसँगै अर्को कुन बाली लाउँदा राम्रो हुन्छ भन्ने कुराको बारेमा पनि जानकारी दिन गइरहेको छु। अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईले खाली ठाउँमा मुन्टा खेती लाउँदै हुनुहुन्छ भने मुन्टा सँगसँगै पनि तपाईले यसरी बन्दा लाउन सक्नुहुनेछ। अब यसरी बन्दा लाउँदाखेरि चाहिँ बन्दा चाहिँ यत्तिको साइजमा हुनुपर्छ पहिला। अनि यो अब यत्तिको साइजमा भइसकेको बन्दालाई हामीले गर्मी बढेसँगै यो चाँडै हलक्क आउँछ र मुन्टा बढ्दै गर्छ, यो पनि बढ्दै गर्छ। मुन्टाले फैलिनलाई ठाउँ चाहिने बेलामा ठिक्क यसको हामीले यसलाई काटेर भ्याउँछौँ र यसको यो पातहरूलाई पनि त्यसको मलको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि अझ एउटै ठाउँबाट हामीले डबल फाइदा लिन सकिन्छ। अनि मुन्टा रोप्नको लागि चाहिँ हामीले यसरी यत्तिको दूरीमा रोप्छौँ। हामीले लगभग लगभग 1 देखि 1.5 मिटरको दूरीमा रोप्छौँ मुन्टा फरकमा। अब यो कसो रोप्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु है त। हाम्रो चाहिँ बेर्ना यतिको भएको छ, यसमा तपाईँले देख्न सक्नुहुन्छ जराहरू पनि मजाले निस्किएको छ। म यसलाई पोलिथिनबाटै निकालेर देखाउँछु तपाईँहरूलाई। यो बेर्ना चाहिँ एकदम हेल्दी बेर्ना छ, एकदम राम्रो बेर्ना छ। अब यसको यो चारैतिर जराहरू टमारिसकेको छ। अब यसमा हामीले कसरी रोप्नुपर्छ भन्ने कुरा म देखाउन जाँदैछु है त। ल, सबभन्दा पहिला हामीले खाल्टो बनाउँछौँ। त्यो खाल्टोमा चाहिँ अब एक मुठी हातको फरकमा रोप बनाउँछौँ। लम्बाइ र चौडाइ दुईटा गर्दाखेरि एक एक मुठी हातको फरकमा हुन्छ। अनि यो बनाएको खाल्टोलाई चाहिँ हामीले गाईबस्तुको पाकिएको मल यसरी राख्छौँ। अन्दाजी 1 केजीदेखि 2 केजीको एभरेजमा राख्छौँ हामीले। मजाले पाकेको मलको प्रयोग गर्नुहोस्। अनि यो मललाई यसरी खाल्टोमा हालिसके पछाडि यसमा थोरै माटो मिलाएर यसरी माटोसँग यसलाई मिलाएर देखाउनुहोस्। योभन्दा अघिल्लो वर्षमा मैले यही ठाउँमा मुन्टा खेती लाउँदाखेरि चाहिँ त्यतिखेर मैले रासायनिक मलहरूको प्रयोग गरेको थिएँ। अनि त्यतिखेर चाहिँ तपाईँहरूको धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, रासायनिक मल स्वास्थ्यको लागि हानिकारक हुन्छ, त्यस्तो प्रयोग नगर्नु, प्राङ्गारिक मल नै प्रयोग गर्नु भन्नुभएको थियो। त्यही भएर आज यसपालि चाहिँ मैले रासायनिक मल कुनै पनि प्रयोग गरेको छैन, युरिया, डिएपी, पोटास कुनै पनि प्रयोग गरेको छैन, मात्रै गोबर मलको प्रयोग गरेको छु। अझ के सल्लाह गर्छु भने म चाहिँ यदि तपाईँले बङ्गुर खेती गर्नुहुन्छ, बङ्गुर पालन गर्नुहुन्छ भने बङ्गुरको पाकेको मल जस्तो राम्रो यो फर्सीको लागि अरू कुनै मल नै हुन सक्दैन है त। अनि यति गरिसके पछाडि अलिकति हामीले खाल्टो बनाउँछौँ। अनि त्यो खाल्टो बनाएकोलाई यसरी देख्न सक्नुहुन्छ, यसको जराहरू यस्तो मजाले फैलिएको जराहरू छ। अब यसलाई हामीले यसरी फडाएर सर्लक्क राख्छौँ र यो जुन माटो हामीले मिसाएको माटो र मल छ त्यसलाई चारैतिरबाट छोपिदिन्छौँ। अनि नपुगेकोलाई हामीले अघि नै जुन यो खाल्टो बनाउनलाई निकालेको थियौँ त्यही माटो प्रयोग गर्छौँ यसरी। अहिले यो तपाईँले फागुनमा रोप्नु भएको छ। यसको यो राम्रोसँग टिप्ने बेलामा लगभग लगभग चैतको पहिलो हप्तादेखि यसले लगभग लगभग हामीले टिप्न सुरु गर्छौँ। यसलाई अब त्यो बजारमा लाने तरिकाले टिप्नुभन्दा अगाडि हामीले अब कटिङ गर्नुपर्छ, त्यो प्रोसेस पनि देखाउँछु म। त्यसको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्छ है त। ल, यति गरेर अलिक खाल्टो खाल्टो बनाएर राख्नुहोस्, किन त्यसले गर्दाखेरि चाहिँ हालेको पानी मजाले यसमै सोसेर बस्छ। अब यसमा चाहिँ हामीले पर्याप्त मात्रामा सिँचाइ गर्नुपर्छ। एक एक जग जस्तो पानी, एक एक लिटर जस्तो पानी हाल्यो भने यो चाहिँ एकदम चाँडो सर्छ। मिश्रित बाली लगाउँदै गर्दाखेरि चाहिँ हामीले बन्दालाई चाहिँ माथि ड्याङ बनाएर रोपेका छौँ अनि यो फर्सीलाई चाहिँ हामीले यसरी कुलोमा रोपेका छौँ। पछि अब यो बन्दा सिद्धिसके पछाडि माटोलाई हामीले पल्टी गरेर त्यो कुलोमा राखिदिन्छौँ है त। ल, यसरी नै हो, तपाईँहरू पनि यसरी नै गर्नुहोला।